नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। हामी अत्यन्तै दुखद घडीमा छौँ कि विगत 2 दिनदेखिको अविरल र भारी वर्षाका कारण देशव्यापी रूपमा ठुलो जनधनको क्षति भएको छ। सरकारले समयमा उद्धार गर्न नसक्दा काठमाडौँ उपत्यकाभित्रै अहिले यो कुराकानी रेकर्ड हुँदासम्म झन्डै 32 जनाले ज्यान गुमाउनु परेको यो दुखद समाचार तपाईहरूसँग भन्दाखेरि हामीलाई पनि अत्यन्तै दुःख लागेको छ। बडो कष्टका साथ कार्यालयसम्म आइयो, तैपनि बत्तीको अभावमा विभिन्न जोडजाम गरेर हामी अन्तर्वार्ता रेकर्ड गर्न सफल भएका छौँ। देश नै आज बडो दुखद अवस्थामा छ। यस्तो दुखद घडीमा सरकारले उद्धारको कामलाई तीव्रता दियोस्। सरकारको मात्रै भर परेर हुँदैन, हामी सम्पूर्ण उद्धारमा जुटौँ र दुःख पाएका नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई त्यो दलदलबाट निकाल्ने प्रयास गरौँ। यो दुखद घडीमा हामी चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। किन यो दुखद घडी आयो, प्रकृतिले किन यति विधि हामीमाथि अन्याय गर्यो, हाम्रो पनि कहीँ कतै गल्ती हो कि? आजको चुरो कुरोको चुरो बहसमा मूलत यो दुःख पीडा, यो प्राकृतिक प्रकोप, यो बाढी, यो भारी वर्षा किन बेहोर्दैछौँ हामी, यसलाई कम गर्न सकिन्थ्यो कि सकिँदैन, कहाँनिर कमजोरी भयो, यो सँगसँगै समसामयिक अवस्थामा कुरा गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा गुरु गोविन्द सापकोटा हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा गुरु गोविन्द सापकोटालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
आज अत्यन्तै दुखद अवस्थामा हामी कुरा गर्दैछौँ। एउटा प्राकृतिक प्रकोप बेहोर्दैछौँ। यो प्राकृतिक प्रकोपले यहाँ र मैले कुराकानी गर्दासम्म औपचारिक रूपमा अब आउन त अझ धेरै बाँकी होला विवरण। काठमाडौँ उपत्यकामा मात्रै 32 जनाले ज्यान गुमाइसक्नु भएको छ। यो राजधानीमै यो बेहाल छ। बाहिर के छ अझै त्यो विवरण आइसकेको छैन। जता हेऱ्यो डुबान, पहिरो र बगाएको स्थिति र डुबाएको स्थिति बाहेक केही देखिँदैन गुरु। यो कहाँनिर गल्ती भयो, त्रुटि भयो अथवा प्रकृतिले नै अन्याय गर्यो, के गर्यो? मैले यहाँबाट सुरुवात गरेँ।
सर्वप्रथम त म के भन्छु भने अहिलेको यो दुःखद घडीमा सारा नेपाली जनताले एक अर्कासँग समन्वय गरेर एउटाले अर्कालाई सहयोग गर्ने वातावरण बनाऊ, राज्यसँग चाहिँ कुरेर नबसौँ, सकेसम्म उद्धार गर्ने प्रयास गरौँ। यो चाहिँ मेरो विनम्र अनुरोध हो सबैलाई। र जो जहाँ जस्तो अवस्थामा छ त्यो तरिकाले उद्धार गर्ने हामीले कोसिस गरौँ। सकेसम्मका उद्धारहरू चाहिँ हामीबाट सुरु होस्। अर्को कुरा के हो भने प्रकृतिले कहिले पनि मान्छे मार्दैन। हामीले बनाएका संरचना अव्यवस्थित भएका कारणले गर्दाखेरि हाम्रो चाहिँ मानवीय क्षति अव्यवस्थित संरचनाका कारणले हुने हो। प्राकृतिक विनाश चाहिँ भइ नै रहन्छ, किन भन्दा प्रकृतिको उसको आफ्नो नियम हुन्छ, नियमभन्दा बाहिर जाँदैन। त्यो नियमभन्दा बाहिर नजाँदाखेरि आज चाहिँ जतिपय चाहिँ बाढीले मान्छेहरू मृत्यु भएको छ, संरचना ध्वस्त बनाएका छन्। हामीले कतिपय ठाउँमा खोला थुनेको छौँ, कतिपय ठाउँमा नहरहरू थुनेका छौँ, जग्गा बेचेका छौँ।
खोलामै प्लटिङ गरेर जग्गा बेच्यौँ नि हामीले, घडेरी बेच्यौँ,
हामीले चाहिँ राज्य हामीले के भन्यौँ भने 46 सालभन्दा यताको जग्गा चाहिँ हामीले सुरक्षित गर्नुपर्छ भनेर हामीले माग उठाइराख्यौँ। हामीले योभन्दा अगाडि पनि 72 को भूकम्पमा पनि हामीले यस्ता चाहिँ संरचनालाई चाहिँ एक्लै राज्यले हेर्नुपर्छ है भनेर भन्यौँ, त्यो हेरेनौँ, त्यो वैज्ञानिक कारण गर्दै गरेनौँ। र प्रकृतिको एउटा नियम के हो भने प्राकृतिक सन्तुलनमा जाँदा प्रकृतिलाई आफूलाई असर परेपछि प्रकृति पानी पर्नु भनेको त गलत होइन हो र। तर यहाँ के गराइयो भने हामीले खोला थुनेको छौँ, त्यो खोलाले विनाश गराउँछ। घर कस्तो ठाउँमा बनाउने हो, राज्यले त्यो कसरी संरचना दिने हो, योभन्दा ठुलो विनाश हुँदैछ हामीसँग। डाँडा डाँडामा हामीले ढलान घर बनाएका छौँ होइन,
डोजरले खनेर काहीँ केही बाँकी राखेन, प्लटिङ गरेर हेर्नु त डाँडा सबै प्लटिङ भए।
सब त्यो ध्वस्त भएको छ। त्यो मात्रै नभएर अवैज्ञानिक चाहिँ रोडहरू बनाएका छौँ हामीले, अवैज्ञानिक बस्तीहरू बनाएका छौँ। हिजो आज बाटोको अवस्था हेर्नुहुन्छ भने ठाउँ ठाउँमा डोजर, कसले डोजर चलायो त भन्दा त्यहाँ इन्जिनियर छैन, भूगर्भविद छैन। कसले चलायो त भन्दा अपरेटरले बाटो खनेर लिएर गयो, गाडी जान्छ कि जाँदैन थाहा छैन, तर त्यहाँ बाटो चाहिँ गयो। त्यो भूछे हुने तपाईँको अहिले मलाई आफूलाई चाहिँ मेरो आफ्नो आँकडा अनुसार 10 देखि 15% जमिन चाहिँ अहिले पहाडी क्षेत्रको ध्वस्त हुने बेला हो। त्यो ध्वस्त गराउँछ नै, कुनै न कुनै बेला त्यो गराउने थियो, तर अहिले आएर गरायो जसले ठुलो क्षति गराउँछ। 72 पछिको, 90 पछिको, 72मा चाहिँ हामीले भूकम्प भोग्यौँ, 90 पछिको ठुलो क्षति 72मा भोग्यौँ, त्यो 72 भन्दा ठुलो क्षति अहिले भएको छ। यो चाहिँ राज्यको संरचना, हाम्रा भएका चाहिँ इन्जिनियर अथवा भूगर्भविद अथवा यहाँका साइन्टिस्टहरू सबै फेल भएको अवस्था अहिले।
तर पानी पर्यो नि, जुन बेमौसमी पानी जस्तो यो त बर्खामा, असारमा, साउनमा, भदौमा इभन पर्या भए पनि यो एउटा सामान्य खालको स्वाभाविक वर्षा मानिन्थ्यो। यो त असोजमा कार्तिक लाग्न लागिसक्यो, असोजमा आएर अस्वाभाविक वर्षा पनि त भएको छ नि। यो सबै कुरा त हामी मान्छेलाई थाहा हुँदैन।
अहिले प्रकृतिलाई हामीले हेपेका छौँ। हरेक मान्छेले, मानवले प्रकृतिक दहन गरेको छ। जस्तो तपाईँको ग्लोबल वार भनेर अहिले जुन आइरहेछ, तपाईँको विश्वमा एउटा के छ भन्दा प्राकृतिक परिवर्तन भइरहेको अवस्था छ। त्यो प्राकृतिक परिवर्तनको असर चाहिँ भनेको सबैभन्दा ठुलो असर भने नेपाललाई पर्दैछ। किन भन्दा डाँडाकाँडा, हिमाली भेग सबै भएको देश भने नेपाल मात्र हो। र त्यो प्राकृतिक प्रकोप रोक्न हामीले केही गरेनौँ, त्यसलाई झन् सपोर्ट चाहिँ के गर्यौँ त भन्दा डोजर लाएर भत्काएर गरिदियौँ। त्यसले गर्दाखेरि कतिपय ठाउँमा हामीले थुन्नु नपर्ने खोला थुनेका छौँ। अहिले काठमाडौँको हिसाबमा हेर्नुहुन्छ भने ढल काहीँ पनि सुरक्षित छैन,
अधिकांश काठमाडौँका खोलाहरूले डुबान गरिसके।
डुबान एकदम। तपाईँको त अझ यसको काठमाडौँको
हामी त खोलालाई साँगुरो बनाएर साँगुरो साँगुरो बनाएर घडेरी बनायौँ क्या त्यसलाई। जग्गा हडप्यौँ, सरकारी छ भने पनि हडप्यौँ, खोलालाई साँगुरो बनाइदिउँ, उसलाई मजाले स्वतन्त्र भएर बग्ने हामीले वातावरण नै बनाइदिएनौँ कि।
एकदम त्यो हाम्रो दोष, हामीले गल्ती गरेकै छौँ।
खोलाको दोष के हाम्रो दोष?
त्यो गल्तीको सजाय भोगेको अहिले काठमाडौँले। नेपाली जनताले राज्य संयन्त्रले केही चाहिँ मुठीभर मान्छेले चाहिँ भूमाफियाहरूले गरेको चाहिँ सजाय सारा नेपाली जनताले भोग्नु परेको हो। यो अहिले
अब जनताले भोग्नु पर्यो।
भोग्नु पर्यो।
भूकम्पपछि कोभिड त विश्वव्यापी रूपमै भयो। नेपाली जनताले प्राकृतिक रूपमा बेहोर्नु परेको भूकम्पपछिको यो वर्षा, भारी वर्षा, बाढी, डुबान, सरकार सचेत नभएको हो। हेर्नुहोस् त, ललितपुरमा सबैभन्दा बढी क्षति देखियो उपत्यकामा हेर्ने हो भने, काठमाडौँ, भक्तपुर त्यस्तै छ। काहीँ कतै सरकारले चाहिँ समयमै तदारुकताका साथ उद्धार गर्न सकेको जस्तो पनि देखिएन। कतिपय खोलाको बिचमा घरमा गुहार माग्दा माग्दै 24 घन्टासम्म पनि सरकार उद्धार गर्न नपुगेपछि कतिपय बेपत्ता हुनु पर्यो, कतिपय बाइक चलाउँदा चलाउँदै ढलमा खसेर मर्नु परेको छ। सरकारले ध्यान दिनु पर्दैन यस्ता कुरामा?
तपाईँलाई सरकार छ जस्तो लाग्छ र? हामीलाई त सरकार छ जस्तो लाग्दैन। हामीले सरकार देखाएको छैनौँ। जुन ढलमा मान्छे चाहिँ बग्नु पर्यो त्यो ढल पुर्ने ठाउँै होइन त। त्यो ठाउँमा पुरेपछि त्योभन्दा विडम्बना के हुन्छ? त्यो पुर्नुपर्ने ठाउँ हो र? त्यो खोलालाई छोकेर सकिन्छ? बालेनले सबै उत्पत्ति उत्खनन गरौँ भनेर बालेनले चाहिँ लागि पर्दाखेरि बालेन विरुद्ध खनिएको होइन यो सरकार, यो सरकारको भातृ सङ्गठन। आज हामीसँग सरकार हुन्थ्यो भने यहाँ भूगर्भविदहरू हुन्थे, यो ठाउँमा बस्ती बसाल्न मिल्छ, यो मिल्दैन भनेर भन्नुहुन्थ्यो। हिजो के भनियो भने राजाले हामीलाई गर्न दिएन भन्यो। अहिले गर्ने मान्छेले किन नगरेको?
सरकारले उद्धारमा तदारुकता देखाएन, सरकारले अगाडि बढेन भन्ने त प्रष्ट देखियो त। सरकारको दायित्व के? प्रधानमन्त्री यति बेला अमेरिकामा हुनुहुन्छ, रोम जलिरहेको छ, निरो बाँसुरी बजाइरहेछन् भन्ने हामी सुन्छौँ। त्यस्तै ठ्याक्कै यस्तो बेलामा त प्रधानमन्त्री भ्रमण छोटाएर आउन सक्नुहुन्थ्यो, परराष्ट्र मन्त्री भ्रमण छोटाएर आउन सक्नुहुन्थ्यो। जनता नै रहेन, देश नै रहेन, सबै संरचना ध्वस्त भयो भने को माथि शासन गर्ने? यो बारेमा सरकारले सोध्नु पर्दैन?
सरकारै छैन भनिरहेको छु मैले तपाईँलाई। सरकारको कुरा गर्ने हो भने खेताला सरकारले यो देशमा के दिन सक्छ र? उनीहरू त खेताला हुन्, खेतालाको काम मात्रै गर्ने हो उनीहरूले। उनीहरूलाई जनता चाहियो होइन नि, कुर्सी चाहियो हो। जनता चाहियो भए अहिलेको अवस्था भनेको हिजोदेखि आज 24 घन्टा भयो। 24 घन्टामा सयौँ मान्छेहरूको, लाखौँ मान्छेको विस्थापित अवस्था छ, करोडौँ अरबौँ खरबौँको क्षति भइरहेछ। यो अवस्थामा सरकारले भ्रमण छुट्याएर अथवा उहीँबाट चाहिँ एउटा रेस्क्यु चाहिँ गर्ने कुरामा उनीहरू चाहिँ उहीँबाट एउटा आदेश दिन सक्छन्। अहिलेसम्म कुनै कुरा सुन्नु भएको छ तपाईँले मिडिया मार्फत?
तर हेलिकप्टरबाट उद्धार गरेको दृश्यहरू पनि देखिए नि, केही मान्छेहरूको नक्खु खोलामा उद्धार गरिएको, त्यसलाई सन्तोष मान्ने ठाउँ हो।
होइन।
मान्छेहरू त उद्धार गरेर जीवित त भयो नि केही मान्छेहरू।
त्यो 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 सन्तोष मान्ने ठाउँ होइन। भ्यालीमा एउटा हेलिकप्टर लगेर उद्धार गर्ने होइन, पहाडी इलाका के होला त भन्नुहोस् न। एउटा भ्यालीमा उद्धार गर्न नसकेर मान्छेहरू मरिरहेको अवस्था छ भने भ्यालीभन्दा बाहिर पनि देश छैन। यहाँ त के हो भने मलाई आफैलाई कुर्सीभन्दा बाहेकको अहिलेको नेतृत्वले सोचेको अवस्था देखिँदैन। अब यहाँ चाहिँ तपाईँको अहिले हेर्दै जाने हो भने केही पुलिसहरू, केही आर्मीहरू, केही सशस्त्रहरू लागि पर्नु भएको छ, उहाँहरूले पनि छैन। बिहान आज एउटा म हेरिरहँदा घुमिरहँदा एउटा डुङ्गा नपाएर मान्छेलाई चाहिँ तपाईँको बोरामा तपाईँ प्लास्टिक हालेर बोरामाथि मान्छे उद्धार गर्नुपर्ने अवस्था भयो। यस्तो अवस्था छ देशको,
कालीमाटीका प्रहरी जो उद्धार गर्नुपर्ने प्रहरी नै आफै उद्धारमा परेका छन्। कालीमाटीको प्रहरी बिटै डुबेका छ उदाहरणको लागि, अरू थुप्रै डुबेका छन्। उद्धार गर्नेहरू नै आफै डुब्ने स्थिति पर्खाइमा छ।
उद्धारको पर्खाइमा छ, उद्धारको
अब रामेछापमा देख्नुभयो होला, त्यहाँको प्लेनहरू नै उद्धारको पर्खाइमा छ एयरपोर्टमा।
पर्खाइमा छ।
भनेपछि कहाँ कसरी साध्य हुन्छ हेर्नु त।
तपाईँको यो देशमा अब यही अवस्था रह्यो भने हामी नेपाली जनताले अहिलेकै अवस्थामा जाने हो भने धेरै ठुलो क्षति बिहोर्दैछौँ। यो 72 पछि त तपाईँले हामीले कल्पना गरेभन्दा बढीको क्षति हुँदैछ यसको। यो क्षति हामी जुन जुन ठाउँमा छौँ त्यो ठाउँ ठाउँमा बसेर एक अर्काले सहयोग गरेर मानवीय सहायता चाहिँ हामीले देखाउनु पर्ने हुन्छ। सरकारको आशा नगरौँ, सरकार छैन यो देशमा। हामीले बारम्बार के भन्ने गरेका छौँ, सरकार छैन। हामी आफ्नो तरिकाले अब पनि हाम्रो चेतना खुलेन, अब पनि हामीले खोलाहरूलाई भत्काएर ठुलो बनाएनौँ भने योभन्दा ठुलो क्षति अझै पनि बिगर्छौँ हामीले। र हाम्रा बस्तीहरू यो ठाउँमा सुरक्षित छन्, हामीले यो ठाउँमा सार्नुपर्छ भनेर हाम्रो जुन टोल समाज छिमेकी मानवीय चाहिँ एक ठाउँ बसेर हामीले चाहिँ एउटा लिडरसिप गरेनौँ भने यसले हाम्रो धेरै ठुलो क्षति बिगर्दछौँ हामीले।
भनेपछि सर्वोच्च अदालतको केही समय अगाडिको फैसलाको पूर्ण पाठ खोलाको 40 मिटर दायाँ बायाँ भन्ने कुरो आएको थियो नि, त्यो त सही रहेछ नि त। नेताहरूले यसको विरोध गरे, यो भ्याकेन्टमा गएर यसलाई चाहिँ पुनर्विचार गर्नका लागि चाहिँ सरकार अदालत पुग्यो होइन? भनेपछि त्यो त ठिक रहेछ नि त। अहिले जहाँ जहाँ डुबान भएको छ, खोलाका आसपासका घरहरू डुबान भएका छन्, खोलादेखि टाढा भएका घरहरूमा यो दृश्य देखिया छैन भने अदालतको फैसला ठिक रहेछ, बालेनले त्यसलाई अगाडि बढाउन खोज्या ठिक रहेछ भने बालेन लखेट्छन् यिनीहरूले, बालेनको कुरा त सही रहेछ त।
उनीहरूको सरकार भनेको चाहिँ कस्तो छ भने हामी कहाँ सरकारले चाहिँ अहिले गर्न खोजेका सभासद अथवा सरकार अथवा पार्टीहरूलाई भन्नुपर्दा यी पार्टीहरू सबैभन्दा ठुलो भातृ सङ्गठनले बिग्रेका पार्टीहरू हुन्। जस्तो उदाहरणको लागि तपाईँ अस्ति पनि माइतीघरमा एउटा चाहिँ सङ्घर्ष समिति देखा परेको थियो, जस्तो हामीले खोलाहरू अधिकरण गर्न पाउनुपर्छ भनेर त्यहाँ चाहिँ आवाज उठेको थियो। म चाहिँ के भन्छु भने 46 सालभन्दा अगाडि खोलो जस्तो अवस्थामा छ त्यो अवस्थामा छोडिदियो भने के हुन्छ?
46 सालपछि हो खोला बिग्रिने।
अधिकरण सबै 46 सालपछि सरकारी जग्गा खोला यी ठुल्ठुला बिल्डिङहरू काठमाडौँमा बनाउनु मिल्छ कि मिल्दैन भनेर अध्ययन नै छैन। यहाँ के गरिरहेको छ भने मेरो पार्टीको सरकार छ, मैले जग्गा बनाउनुपर्छ अथवा घर ठुलो बनाउनुपर्छ भनेर मैले नक्सा पास गरेको छु। त्यो भोलि हाम्रो काठमाडौँको भूगर्भले त्यसलाई थान्छ कि धान्दैन, त्यो त्यति टिकाउन सक्ने अवस्था छ कि छैन, त्यो कसैसँग छैन। त्यो तपाईँले त्यो कुनै इन्जिनियर ल्याएर कुरा गर्नुहोस्, भूगर्भविदहरू ल्याएर त्यसलाई कुरा गराउनुहोस्, कुनै पनि वैज्ञानिक आधारमा छैनन् यी चिजहरू। जस्तो खोला जति चाहिँ चाङ लाएर चिनिएको छ, सर्वोच्चले गरेको निर्णय त्यो 46 सालकै निर्णयमा टेकेर गरे होला जस्तो लाग्छ मलाई, किनभने त्यतिखेर त खाली थियो नि जमिन होइन, त्यो खाली थियो। अहिले चाहिँ के गरियो भने त्यसलाई चाहिँ अधिकरण गरेर घर बनाइयो। विश्वको मापदण्डमा खोलाको मापदण्ड कति हुन्छ, विश्वमा चाहिँ कति मापदण्ड छ भनेर चाहिँ त्यो विश्वले तय गरेको खोलाको मापदण्ड छ। हामी कहाँ चाहिँ त्यसलाई के गरियो, अधिकरण गरियो। जस्तो महेन्द्रले त्यो कुरालाई चाहिँ एकदम हाउभाउ बनाएर त्यसलाई चाहिँ निर्माण गरिदिएको छ नि त, तर हामीले त्यो प्रति गरेनौँ। जस्तो के गर्यौँ त भन्दा त्यसलाई चाहिँ हिजो चाहिँ आफ्नो उसमा ल्याएर त्यसलाई चाहिँ हामीले हस्तक्षेप गरेर त्यसलाई चाहिँ ठुलो बनायौँ। जस्तो अहिले तपाईँलाई हेर्न सक्नुहुन्छ काठमाडौँका अधिकांश ठाउँमा ढलान गर्ने सिस्टम छ। त्यो ढलान गर्ने सिस्टमले पनि धेरै ठुलो दुर्घटना गराउँछ। जस्तो चाहिँ
आकाशबाट पानी परेर जमिन मुनि जानै पाएको छैन।
पाएको छैन, त्यसले पनि ठुलो दुर्घटना गराउँछ। अर्को के गरे यो भने जस्तो चाहिँ स्ल्याब हालेर खोला थुन्ने प्रवृत्ति भयो, त्यही स्ल्याब हालेर खोला थुनिएको कारण अस्ति हिजो एकजना चाहिँ उहाँ ढलभित्र छिरेर चाहिँ बित्नुभयो। अब यो कुरा चाहिँ जस्तो तपाईँको बालेनले उहाँ भट्काए के अरे त्यो तपाईँको चाहिँ टुकुचा होइन उता के अरे तपाईँको चाहिँ गगन थापाको एरिया भत्काउँदाखेरि त्यहाँ ठुलो विरोध भयो कपन, अहिले पनि कपन डुबानमा छ।
टुकुचा त्यो कपन
यदि हामी होइन गोठाटार मात्रै नजानुहोस्, अहिले त काठमाडौँ भ्यालीमा कुनै पनि ठाउँ डुबान नभएकै छैन।
गोठाटार हिजो त्यस्तै हालतमा छ।
हाइट मात्रै डुबान नभएको ठाउँ हो, तर तल्लो लेभल भनेको सबै डुबान भएको ठाउँ खोला मिचेको कारण, यो राज्यले खोला मिचेको कारण, म जनतालाई दोष दिन्न, राज्यले मिच्याएको खोला, किनभने राज्यले स्वीकृति नदिएको भए त्यो खोला मिचिँदैन थियो। राज्यमा भएका मान्छेले नेतागिरी गरेको कारणले यो अवस्था आएको।
अब यो कसरी सुधार्न सकिन्छ त? यस्तो प्राकृतिक प्रकोप त फेरि फेरि पनि आउला होइन। अब हामी महान पर्व बडा दसैँको सम्मुखमा छौँ, मान्छेहरू घर जान सक्ने अवस्थामा छैनन्। लाखौँ मान्छेहरू काठमाडौँ उपत्यकाबाट चाहिँ आफ्नो आफ्नो घरमा जाने, प्रत्येक दसैँमा हामी वर्ष दिनमा एकपटक दसैँमा मान्यजनको हातबाट टिका थाप्न जानुपर्ने, रमाइलो चाडबाड मनाउन जानुपर्ने मान्छेहरू सबै आफ्नो तयारीमा छौँ। आजदेखि मात्रै अग्रिम बुकिङ खुल्या पनि थियो, तर यो पृथ्वी राजमार्गको हालत तपाईँलाई थाहा छ, आम दर्शकलाई थाहा छ, गाडी जान सक्ने अवस्था छैन, सरकारले त्यो पनि रोक लगाएको छ। मान्छेहरू घर जानै पर्ने बाध्यतामा चाडबाडको मुखमा छन्। कसरी मिल्न सक्छ? अब हेर्नु कहिलेसम्म हुने हो यसको ठ्याक्कै भन्न सक्ने अवस्था छैन। बर्सात रोकिहाल्यो रे, बाटोको अवस्था त्यस्तो छ। के यो वर्ष सबै नेपाली जनता काठमाडौँमै बसेर दसैँ मान्नुपर्ने अवस्था हो अथवा जान सक्ने अवस्था हुन्छ? के देख्नुहुन्छ यहाँ?
म चाहिँ के भन्छु भने अहिले नेपाली जनता जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा दसैँ मान्नु होला, यो हिँड्ने अवस्था छैन अहिले।
किन भन्दा एउटा चाहिँ तपाईँको प्राकृतिक प्रकोपमा हाम्रा सबै राजमार्गहरू ध्वस्त भइसकेका छन् अहिले, कति
काठमाडौँ त सबैबाट विच्छेद भइसक्यो।
सबैबाट विच्छेद भइसक्यो। कुनै कतिपय ठाउँ पुलहरू छैनन्, कतिपय ठाउँमा बाटाहरू बन्न 1-2 हप्तै लाग्ने अवस्था भइसकेको छ। राज्य यो अवस्था छ, राज्यसँग केही संयन्त्र छैन। तपाईँ हेर्नुहोस्, राज्य अब शून्यतामा छ अहिले। राज्यसँग न जनता पाल्न सक्ने अवस्था छ, न जनतालाई रेस्क्यु गर्न सक्ने अवस्था छ। मैले केही देखाएको छैन। राज्यले यतिसम्म गर्न सक्ने अवस्था छैन कि ल म त्यहाँ चाहिँ गएर अहिले चाहिँ नेतालाई भन्दा अरूलाई हेलिकप्टरको अवस्था छैन यहाँ। अब यो 2-4 दिनपछि हेर्दै जानु होला, अहिले रेस्क्यु गर्न नसकेको हेलिकप्टर भोलि पर्सि नेता राखेर घुमाउन चाहिँ सक्छ राज्यले,
गर्यो त अस्ति त्यही धरहरामा चाहिँ, धरहराको उद्घाटनमा माथिबाट चाहिँ फुल वर्षा गर्ने, प्रजातन्त्र दिवस, गणतन्त्र दिवस, के के लोकतन्त्र दिवस, संविधान दिवसका नाममा पुष्पवृष्टि गर्ने हेलिकप्टर कहाँ छन् आज? हेर्नु त, जनताले यही खोजिरहेछन्।
देखिँदैन। अब यो अवस्थामा जनताले आफ्नो ठाउँबाट तपाईँ जहाँ बस्नुहुन्छ त्यहीँ दसैँ मनाउने र सकिन्छ भने एउटाले अर्कालाई रेस्क्यु गर्ने। अहिले चाहिँ एकदमै मानवीय सहनशीलता देखाएर एउटाले अर्कालाई सपोर्ट गरेर रेस्क्यु गर्ने अवस्था, सहयोग गर्ने अवस्था छ। त्यो सहयोग गर्न चाहिँ म सबैलाई आग्रह पनि गर्छु। र यहाँ तपाईँलाई मैले अहिले भन्नुपर्छ, राजनीतिक दल छैन, नेता छैनन्, यहाँ कोही छैन। अस्ति नै तपाईँ हाम्रो कुरा भयो, अहिले त विदेशबाट तलब खाने मान्छे मात्रै छन् नेपालमा। उनीहरूले नेपाली जनताको लागि कुनै पनि काम गर्न सक्दैन। किन भन्दा जसले भन्यो आदेश दिनेले पालना गर्ने हो। यो अवस्थामा हरेक नेपालीले आफ्नो ठाउँमा बसेर के चाहिँ गर्नु पर्यो भने हामीलाई एउटा र अर्को नेपाली बिच एकता गराएर यो दुःखद घडीमा एक ठाउँमा बसेर सहयोग गर्नुभन्दा कुनै विकल्प छैन हामीसँग अहिले।
अब यो दसैँसम्म यस्तै हुने हो, के छ मौसमको अवस्था?
मौसमको अवस्था त
तपाईँ अलिकति धर्म कर्म र तन्त्र मन्त्रमा, ज्योतिषमा अथवा एउटा अध्यात्ममा पनि विश्वास गर्ने भावनाले पक्कै पनि तपाईँले केही न केही हेर्नु भएको हुनसक्छ, त्यसकारण मैले यो सोधेँ, के छ यसपटकको दसैँको? हिले दसैँ नै हुने हो?
यसपालिको दसैँ तपाईँ हामीले योभन्दा अगाडि पनि कुरा गर्दाखेरि हामीले कुरा गरेका छौँ, यो विनाशकारी दसैँ भनेर मेरो आफ्नो उसमा चाहिँ देखिया छ। किनभने यहाँ चाहिँ यो एउटा परिवर्तन युगको छेडमा छ नेपाल। नेपाल परिवर्तन युगको छेडमा हुँदा यसले चाहिँ विनाश ठुलो गराउँछ, प्राकृतिक विनाश बनाउँछ, राजनीतिक विनाश बनाउँछ, आर्थिक दयनीय बनाउँछ, हरेक कुरा गराउँछ। यतिखेरको दसैँ चाहिँ अलिकति खल्लोपना हुने अवस्थाको छ। यसलाई हामीले संयम अपनाएर हामीले यसलाई चाहिँ अघि बढ्न मात्रै सुझाव दिन्छु म। यो विषयमा धेरै कुरा।
अब जस्तो नि हरेक पटकको प्राकृतिक प्रकोपपछि चाहिँ नेपालमा पटक पटक राजनीतिक परिवर्तनहरू भएको छ। 72को भूकम्पपछिकै अवस्थालाई हेर्ने हो भने त्यो भूकम्पभन्दा अगाडि राजनीतिक दलहरू एक ठाउँमा आउन सकेका थिएनन्, संविधान घोषणा गर्न सकेका थिएनन्, अथवा जब भूकम्प आयो राजनीतिक दलहरू एक ठाउँमा आएर संविधान घोषणा गरेको मलाई अहिले पनि याद आउँछ। अब यो प्राकृतिक प्रकोप लगभग भूकम्पपछिको एउटा ठुलो प्रकोपको रूपमा यसलाई हेरिएको छ। यसपछि नेपालमा कुनै राजनीतिक उथलपुथल हुने सम्भावना देख्नुहुन्छ? किनभने सरकारले उद्धार गर्न सक्ने छैन, सरकारले राहत बाँड्न सक्ने छैन, सरकारले जनतालाई सुख दिन सक्ने छैन। यसमा जनताले प्रतिरोध गर्यो भने हेर्दा हेर्दै आफ्नो आफन्त चाहिँ खोलाले बगाएको, पानीमा डुबेको, पहिराले लगेको, घर बगेको यो देख्दा जनता चुप लागेर बस्नेवाला त छैन। यो सरकारले सामना गर्न सक्छ?
एउटा त यो अवस्थामा सरकार छँदै छैन। यो सरकार नभए सरकारको यो एउटा राजनीतिक दलको गुट यो विदेशी खेतालाहरूको अन्त्य हुँदैछ अहिले। किन भन्दा यो अवस्थामा कहीँ कसैले केही दिन सक्नेवाला छैनन्। प्रत्येक जिल्लामा तपाईँको केही नभए पनि धेरै क्षति भएको छ अहिले, गाउँै सखाप भएको छ। तपाईँको भूछेद मैले मेरो आफ्नो अध्ययनअनुसार, मेरो अनुसार 10 देखि 15% जमिन चाहिँ जुन पहाडी भूभाग जमिन चाहिँ नष्ट भएको अवस्था छ। के कारणले भन्दा सरकारको अवैज्ञानिक चाहिँ योजनाका कारण तपाईँको पुलहरू धेरैवटा ध्वस्त भएको छन्। अहिले यतिखेर रेस्क्यु गर्न सक्ने अब यहाँ अहिले तत्कालै के हो भने तराईको धानहरू ध्वस्त भयो अब होइन, खाद्यान्न पनि अभाव हुन्छ। यो त कुनै पनि हालतमा यो सरकारले अबको जनताको माहौललाई थेक्नै सक्दैन, थेक्न सक्ने अवस्थै बन्दै बन्दैन। किनभने यो सरकार पनि छैन, राजनीतिक दलका कार्यकर्ता अब राहत लिएर गाउँमा जान सक्ने अवस्था पनि छैन। किन भन्दा रेस्क्यु गर्ने कसैले कसैलाई रेस्क्यु गरेको अवस्थै छैन। म बिहान पनि तपाईँको चाहिँ लगभग लगभग ललितपुरका केही ठाउँहरू घुमेर आएँ। घुमेर आउँदा कहीँ केही छैन, मान्छे निक्लिन सक्ने अवस्था, त्यहाँ रेस्क्यु कसैलाई बचाउन सक्ने अवस्था छैन। यहाँ एउटा जमात कस्तो भइदियो त भन्दा तपाईँको अहिलेको जमात भनेको फेसबुके जमात हो। फोटो खिचेर लाइभ गरेर मान्छे बगिरहेको छ, ऊ लाइभ गर्न तयार छ। त्यहाँ डोरी लिएर आएर सहयोग गर्ने अवस्थामा मान्छेहरू छैन।
प्लिज म एउटा के चाहिँ भन्छु भने तपाईँको यो फेसबुकै लाइभभन्दा सहयोग गर्न अगाडि बढ्नुहोस्। तपाईँको एउटा डोरी लिनुहोस् अथवा केही कुराले सानो सहयोग भने नि तपाईँको लागि त्यो मान्छेको लागि एकदम ठुलो सहयोग हुन्छ, त्यसको लागि तयारी हुनुहोस्। र अर्को कुरा चाहिँ राज्यमा अब राज्य छ जस्तो मलाई लागेन।
तर यति बेला राज्य छ छैन, आरोप प्रत्यारोप, सत्तापक्ष विपक्ष, यो गणतन्त्रवादी राजतन्त्रवादी, फलानुवादी ढिस्कानुवादी, यो पक्ष ऊ पक्ष, यो व्यवस्थाको पक्षधर त्यो व्यवस्थाको विपक्ष, यो भन्ने बेला हो र? तन मन धनले नेपाली भएर नेपालीको उद्धारमा लाग्नुपर्छ क्या।
हामीले
सरकार छ छैन, विपक्षी भयो भएन, उसले फलानुले ढिस्कानुले गाली गर्यो भनेर बस्ने समय छ र? अहिले पनि धारे हात लगाएर बसिरहेको छौँ हामी फेसबुकमा।
होइन, हामीले
सब एकजुट भएर उद्धारमा जुट्ने बेला होइन यो।
त्यो गरेका छैनौँ। हामीले बारम्बार के भनेको छौँ भने हामी सजग भएर अरूलाई सहयोग गरौँ भनेर हामी लडाइँ गरिरहेछौँ। हामीले यतिखेर न सरकारको विरोध गरेका छौँ, सरकार छैन मात्रै भनिरहेछौँ, हामीले विरोध गर्ने अवस्था छैन अहिले। अहिले त कसरी सकिन्छ हामीले हाम्रो क्षेत्रबाट कस कसलाई कसरी सहयोग गर्न सकिन्छ त्यो सहयोग गर्नेमा हामी अगाडि बढ्नुपर्छ भन्ने।
तर हामी यस्तो मानसिकताका नेपाली भयो कि सत्तामा हुने मानौ त्यो कुनै सत्तामा भएको पार्टी छ भने विपक्षले त्यो उद्धार गरेको, त्यो नागरिकलाई राहत बाँडेको, नागरिकका लागि काम गरेको विपक्षले पटक्कै देख्दैन, कहाँनिर लुपहोल छ, कहाँनिर कमजोरी छ त्यहीँनिर ठोक्छ। त्यो सत्तामा गयो भने फेरि सत्तामा भएको विपक्षमा छ भने यो प्राकृतिक प्रकोपको बेला फलानुले गर्न सकेन, फलानुले गर्न, हामी कहाँ त यो त रोगै भइसक्यो क्या। आज केपी ओली प्रधानमन्त्री छन्, प्रचण्ड अथवा विपक्षमा भएका अथवा गणतन्त्रको विरोध गर्नेहरूले उछितो काटिरहेछन्। हिजो गत साल प्रचण्ड प्रधानमन्त्री थिए, उनी जाजरकोटको भूकम्पको बेला हेलिकप्टरमै चढेर त्यहाँ पुगेका थिए, त्यही पनि उनीमाथि कहाँ बम प्रहारै गर्न खोजे, नारा जुलुसै भयो, यहाँलाई याद छ नि त। अनि अहिलेको सत्तामा भएको केपी ओलीहरू विपक्षमा हुँदा प्रचण्डको आलोचना गरे। हिजो सुशील कोइराला 72को भूकम्पमा जाँदा प्रधानमन्त्री थिए, अर्को विपक्षले आलोचना गर्यो। समग्रमा गणतन्त्र विरोधीहरूले यसको विरोध गरिराखेका छन्। हिजो राजाको पालामा पनि यस्ता घटना हुँदा यी दल भनाउँदाहरूले राजाको विरोधै गर्थे। कस्तो खालको रोग र कस्तो खालको मानसिकतामा हुर्क्यौँ हामी नेपाली?
हामी चाहिँ यस्तो भयो, हामीले नैतिकता
यस्ता प्राकृतिक प्रकोप त फलानुको पालामा फलानुको पालामा भनेर आउने होइन नि।
सुन्नु न, हामीले नैतिकता गुमाइसकेका छौँ। हामी नैतिकतामा छैनौँ। हामी नेपालीहरू गरिब भएका होइनौँ, दरिद्री भएका हौँ। मेरो शब्दमा मैले भन्नुपर्दा हामी नेपालीहरू गरिब भएका होइनौँ, दरिद्री भएका हौँ। जस्तो 45 सालमा एउटा 3टा मन्डी बेचेको नाममा नुवाकोटमा एकजना मान्छे जेल हालिएको छ। 45 सालको त्यो यो सरकारले जेल हालेको छ। 45 सालको जुन पञ्चे भनिन्थ्यो उहाँले जेल हालेको छ, होइन? तर यहाँ चाहिँ जस्ताको जस्ताको चाहिँ तपाईँको टिपै बेच्दाखेरि चाहिँ कारण काम ऊ भएन, कारवाही भएन। यहाँ त 62-72को भूकम्पपछि त हरेक मान्छे दरिद्री भयौँ, हामी मागन्ते भयौँ क्या। किन भन्दा हामी आफै गर्न सक्ने काम पनि त्यो थाती राखेर हामी राहत लिनपट्टि दौड्यौँ। तपाईँको 72 सालमा त म रेस्क्यु टिममै थिएँ। मैले रेस्क्यु टिममै धेरै जिल्लाहरू रेस्क्यु गरेको छु। म धेरै ठाउँमा चाहिँ उद्धार गर्न गएको छु। मैले यस्तो अवस्था भेटाएँ, जो मान्छे घर भत्केर चाहिँ घरको भत्केर बसिरहेको छ ऊ राहत लिन कहिले पनि गएन, किन भन्दा उसलाई त्यो पन्साउँदैमै ठिक थियो। जो घर भत्किएको छैन त्यो मान्छे राहत लिन गयो। कति दरिद्री भएछौँ हामी, हेर्नुहोस् न। अहिले पनि हामीले के गर्यौँ भने यस्ता दरिद्रतालाई अन्त्य गर्दै छोडौँ, निकालौँ, नेपाली बनेर जनता बनौँ, फेरि दास होइन, पार्टीको झोले होइन।
आग्रह पूर्वाग्रह छोडौँ, दलका झोला निकालौँ, नेपाली बनाउँ के।
क्रिस्चियनहरूले यतिसम्म गरे कि तपाईँको क्रिस्चियनिटी बेच्न बाइबल र चामलको बोरा लिएर तपाईँको गाउँ गाउँ पुगे, त्यो काम पनि बन्द गरौँ। यतिखेर मानवीय सभ्यता, मानवता देखाएर एक अर्कालाई सहयोग गर्ने वातावरण चाहिँ हामीले बनाउनुपर्छ।
अब गत सालकै कुरा गर्ने हो भने दसैँको मुखमा जाजरकोटको भूकम्प अथवा सुदूरपश्चिम पश्चिमतिरको भूकम्पले हामीलाई बडो, कर्णालीको भूकम्पले बडो पीडा दियो। अहिले दसैँको मुखमा यो प्रकोप आयो। अब नेपालीहरूले यस्ता प्रकोपसँग जुधिरहनु पर्ने हो। सायद पहिला पहिला त यस्तो धेरै त थिएन के पाप बढ्या हो,
तपाईँसँग मेरो धेरैचोटि गफ पनि भयो। यो 46 सालभन्दा यता जति मठ मन्दिरमा पूजा हुनुपर्ने थियो त्यो केही पनि भएन, नभएकै हामी उद्दण्ड भयौँ।
हामी उदण्ड भयो है।
त्यसको परिणाम भोग्नुपर्छ हामीले। हामीसँग गरेका कर्महरूको कर्मलाई धर्मले जोडिएको छ। हामी कर्म हामीलाई हरेक चिजहरू वैज्ञानिक छन्, ती वैज्ञानिकता छोड्दै गएका कारणले हामी यहाँ भएको। हामीभन्दा धेरै प्राकृतिक प्रकोप भोग्ने देशहरू छन्, छैनन् र?
छन्।
त्यहाँ त्यो यो समस्या छ र? एउटाले अर्कालाई कति छिटो सहयोग गर्छ, रेस्क्यु कति गर्छ, राज्यले कति छिटो रेस्क्यु गर्छ। हामी त ती सबै छोडेर के चाहिँ गऱ्यौँ भने अहिले हामी चाहिँ यो बाढी प्रकोपलाई राज्यले चाहिँ राहत दिनुपर्ने ठाउँमा राज्यले नदिएर बाहिरी पक्षले राहत दिन्छ। राहत दिन जाँदा पनि कसरी दिन्छ त भन्दा त्यो राहत लिनु नपर्ने मान्छेले चाहिँ राहत बढी लिइदिन्छ, जसले लिनुपर्ने हो उसलाई त्यो राहतै पुग्दैन। अब हामी चाहिँ के हो भने दरिद्र बढी भयो।
72-73 पछि त हामी यति दरिद्र भयौँ, 72 सालको भूकम्पपछि त प्रत्येक व्यक्ति दरिद्रतामा गयो। र अर्को कुरा चाहिँ तपाईँले जोडिहाल्नुभयो, यो साँच्ची चाहिँ शिवको तपोभूमि, ज्ञानभूमि, ध्यानभूमि हो। यो भूमिमा अन्याय धेरै भयो, गलत धेरै भयो, न पूजा भयो, न पाठ भयो, न दैनिकी रूपमा गर्नुपर्ने काम भयो। 46 सालदेखि यता गुठी संस्थानले गर्नुपर्ने र राज्यले गर्नुपर्ने पूजा काहीँ पनि भएन, पञ्चबली सहितको पूजा भएन। यसपालि त्यो बलि खोज्छ यो जमिनले, यो प्रकृतिले त्यो कुरा खोज्छ। त्यो कुरा खोज्दै गर्दाखेरि नेपालमा सङ्कट आइपर्दा विश्वमा ठुलो सङ्कट आउँछ। यो भनिरहँदा विश्व चाहिँ अछुतो रहला जस्तो मलाई लाग्दैन, किनभने पहिला पनि यस्ता केसहरू धेरै भएका अवस्था देखिन्छ। त्यो कारणले तपाईँको चाहिँ यो देशमा अब हामी नेपाली जनता दलको होइन, नेपाली भएर नेपालको लागि सङ्कटको बेलामा एकजुट भएर हामी काम गर्न सकेनौँ भने हामीले केही पनि गर्न सक्दैनौँ।
अब एकातिर यो प्राकृतिक प्रकोपको यो अवस्था हामीले बेहोरिरहँदा अर्कोतिर राजनीतिक उथलपुथल, दुर्गा प्रसाईलाई पक्राउ गरेको छ सरकारले, रवि लामिछानेलाई कुन बेला पक्राउ गर्ने हो थाहा छैन, बालेनमाथि पनि प्रहार गरिरहेछ, अब प्रधानमन्त्री विदेशमा हुनुहुन्छ, नेपालको राजनीतिक अवस्था तरल छ। यो प्राकृतिक प्रकोपसँग यहाँको राजनीतिक अवस्थाले गर्दाखेरि हामी आतङ्कित भएका छौँ। दसैँमा कर्मचारीले, शिक्षकले कसैले पनि तलब खान सक्ने अवस्था छैन, अर्थतन्त्र डामाडोल छ। अब के गर्नु त यहाँ? तपाईँहरू आन्दोलन घोषणा गरेर अगाडि आइराख्नु भएको छ, के छ अब?
अब तपाईँले
अब यो आन्दोलन गर्ने व्यवस्थाको खिलाफमा आन्दोलन गर्ने कि उद्धार गर्ने कि? हेर्नुहोस् त, यस्तो जटिल मोडमा आएर फस्यो।
हामी दुईटा काम गर्छौँ। पहिलो उद्धार गर्छौँ, पहिलो नेपाली जनतालाई घाँस बाँस र कबास जुटाउँछौँ, पहिलो हाम्रो दायित्व हुन्छ त्यो। दोस्रो कुरा हामी यो व्यवस्थालाई परिवर्तन गर्छौँ। किनभने तपाईँलाई म एउटा, तपाईँले बालेनसँग जानै परेन, शिक्षा क्षेत्र आज नियमित हुनुपर्ने शिक्षा, सुन्नुहोस् है, नियमित हुनुपर्ने शिक्षाका इक्जामहरू बन्द गरेर युनियनले तालचा लगाएर बसिरहेछ। अब यो अवस्थामा राज्य चल्छ सर? भातृ विद्यार्थी भातृ सङ्गठनले तालचा लगाएर कतिपय क्याम्पसका इक्जामहरू बन्द गरेर बसेको अवस्था छ। यो अवस्थाले राज्य चल्छ? व्यक्तिको पछाडि प्रधानमन्त्री लाग्छ, राज्य चल्छ? व्यक्तिको पछाडि एउटा दल लाग्छ, राज्य चल्छ? राज्यमा चलाउन सक्ने सिस्टम हुनु परेन सर। यो अवस्थाले कसरी देश चल्छ मलाई भनिदिनु।
अब गर्ने के त?
अब गर्ने भनेको यसलाई परिवर्तन, पहिला राहत र यो सङ्कटलाई समाधान गर्ने, त्यसपछि जनता एक ठाउँमा उभिएर यो व्यवस्था नै परिवर्तन गर्ने।
तपाईँले भन्ने जस्तो सजिलो छ? तपाईँहरूले एउटा संविधान चलाउन त कति गाह्रो छ। संविधान चलाउनु भयो, फरक परेन। गणतन्त्र मुर्दाबाद भन्नुभयो, फरक परेन। यो व्यवस्था फाल्छौ भन्नुभयो, फरक परेन। नेताहरूलाई गाली गर्नुहुन्छ, फरक पर्दैन। छुन्छ र?
अब यो विषयमा तपाईँलाई मलाई हाँस पनि उठ्छ। अब हामीले भन्दा नि दल सरकारले नै यो व्यवस्था परिवर्तन गर्न चाहन्छ।
कसरी?
कर उठाउन सक्दैन, खाने बाटो केही हुँदैन, राज्य उनीहरूलाई विदेशीले पत्याउँदैन। अब नेता यहाँ त तपाईँको कर्मचारी उनीहरूलाई तलब खान दिन छोडेपछि कर्मचारीले यिनीहरूलाई सहयोग गर्दैन, व्यापारीहरूले सहयोग नगरेको अवस्था छ, अहिले सहयोग गरेको छैन होइन। भ्रष्टाचार गर्नेहरूले मात्रै सहयोग गरेको अवस्था, भ्रष्टाचारले राज्य चल्दैन, चल्छ र?
तर तपाईँहरूले जति विरोध गर्नुहुन्छ नि, त्यो विरोधले के फरक पार्यो त? दुर्गा प्रसाई पक्राउ परे, दुर्गा प्रसाई पक्राउ परेपछि देशभरि आगो बल्छ भन्ने कुरा भयो। झापामा एउटा ट्रक जल्यो, माइती घरमा अलिअलि हाउ भयो, दुर्गा प्रसाईलाई सरकारले नियन्त्रणमा लियो। खै दुर्गा प्रसाईका समर्थक सडकमा देखिँदैनन्। दुर्गा प्रसाईका समर्थक सँगसँगै राजा चाहिन्छ, धर्म चाहिन्छ, गणतन्त्र के अरे यो सङ्घीयता खारेज हुनुपर्छ भनेर नारा लाउनेहरू कोही पनि सडकमा दुर्गा प्रसाईको पक्षमा देखिँदैन। जसलाई पर्यो पर्यो। हिजो दुर्गा प्रसाई अभियानमा सक्रिय हुँदा उनको घरमा खाना खान लाइन बस्नेहरू सयौँजना मैले खिचेर ल्याएको छु, मैले देखाएको छु। आज ती मान्छे पनि दुर्गा प्रसाईको पक्षमा सडकमा छैनन्। जसलाई पर्यो पर्यो क्या, खै त?
त्यो पनि होइन। तपाईँले एउटा कुरालाई के भन्नु महसुस गर्नुहोस् भने परिवर्तनको लागि पैसा बाँडेर परिवर्तन हुँदैन। आजसम्म नेपालमा 2007 सालदेखि 46 सालदेखि यता त नेपालमा पैसा बाँडेर परिवर्तन भएको थियो। अबको परिवर्तन जनताले त्यसरी खोजेको छैन। अबको परिवर्तन भनेको स्वस्फूर्त आफू सडकमा ओर्लिनुपर्छ, किनभने खाना नपाउने भएपछि ओर्लिनु परेन सर। यही अवस्थाले तपाईँ काठमाडौँमा तपाईँ हेर्नुहोस्, अहिले म यहाँसम्म आएको त मैले कालीमाटीदेखि लिएर सम्पूर्ण हेरेको छु, कहीँ पनि कुनै पनि तरकारी बजार पसल नडुबेको ठाउँ छैन, त सबै सिद्धिसक्यो। सिद्धिएपछि त म अब लडाइँ त गर्नुपर्छ, मैले गर्नु पर्दैन। हिजो चाहिँ तपाईँको दुर्गा प्रसाईलाई लगाएको कानुनले यो राज्यले के गरेको हो त भन्दा म यसलाई चाहिँ रोक्न सक्छु भनेर गरेको हो। दुर्गा प्रसाई मात्रै होइन, हामीले राष्ट्रिय झन्डा लिएर आएर सम्पूर्ण व्यक्तिलाई एक ठाउँ उभिन आह्वान गर्छौँ।
अब हामी दुर्गा प्रसाई चिन्दैनौँ, व्यक्ति होइन चिन्ने। अब राष्ट्रिय झन्डामुनि सङ्कट परेका सबै सम्पूर्ण नेपाली जनता जनता भएर आउनुहोस्।
कति आन्दोलन मात्रै भन्नुहुन्छ क्या तपाईँहरू?
सुन न, होइन होइन, यो परिवर्तनको विकल्प के त मलाई भनिदिनु न।
आन्दोलन मात्रै समाधान हो? पटक पटक भए, 7 सालको आन्दोलन भयो, 46 सालको आन्दोलन भयो, 62 63को आन्दोलन भयो, 10 वर्ष युद्धै भयो।
बैस
अनि सबै आन्दोलन र सबै युद्ध समेतले नेपाली जनताको परिवर्तनका लागि भनेको छ, नेपाली जनतालाई चाहिँ अधिकार दिनको लागि भनेको छ, उत्पीडितको लागि भनेको छ, दुखीको लागि भनेको छ, समृद्धको लागि भनेको छ, सुखी नेपालको लागि। खै कहाँनिर भयो?
हाम्रो मागहरू छन्। हाम्रा मागहरू के हो भने स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्ने, जति जग्गा बिजन 46 साल यताको छ त्यो सबै सरकारी जसको नाममा छ त्यो फिर्ता गर्ने, तपाईँको त्यसपछि गएर तपाईँको चाहिँ शिक्षा र स्वास्थ्य फ्री गरिदिने, रोजगारीको ग्यारेन्टी गरिदिने, होइन, ती चाहिँ गरेर भ्रष्टाचार मुक्त मुलुकको निर्माण गर्ने हाम्रो योजना हो। त्यो योजना अनुसार प्रत्येक नेपालीले नेपाली भएर, दलको नेता विदेशी दलाल भएर होइन कि नितान्त नेपाली भएर राष्ट्रिय झन्डामुनि आउने। तपाईँले भनेको 62 63को आन्दोलनलाई कुरा गर्नुहुन्छ भने यो सबै परिवर्तनको श्रेय कहाँ हेर्छु मैले भने हिजो पञ्चेमा पनि यिनीहरू चुनाव लडेका हुन्, होइन, कोही के का नाममा कोही के का नाममा लडेरै आएका हुन्। 46 सालपछि एमाले र काङ्ग्रेस भएर देखेर लडेका हुन्। त्यसपछि 62 63को आन्दोलनपछि माओवादी थपेर तिनवटा दल पावरफुल भएर देखिया हो नि। अहिलेसम्म त यहाँसम्म आउँदा यो तिनवटा दलका नेताले खाएको होइन देश, जम्मा तिनजना। अहिले देखिएको भनेको केपी ओली, शेरबहादुर, प्रचण्ड। यसमा माधव कुमार नेपाल र झलनाथ खनाल यी दुईवटा ब्याकग्राउन्डबाट बसे होइन, अरू त कोही छैन। यिनीहरूले चाहिँ के गर्यो भने देशलाई परिवर्तन गरेनन्। यिनीहरू सबै कहाँ कहाँ मान्छे हुनुभन्दा कोही इन्डियाका, कोही चाइनाका, कोही अमेरिकाका। राष्ट्रको लागि साँच्चीकै ध्यान दिएर सोच्ने मान्छे को छ मलाई देखाइदिनु त। मैले अहिलेसम्म देखाएको छैन। यो मान्छेले चाहिँ राष्ट्रलाई बोलेको छ, यो मान्छेले गर्छ है भन्ने मान्छे कोही छ र? छैन नि। यहाँ त के भयो भने व्यक्तिको नाममा राजनीति गरियो। व्यक्ति हिजो कसलाई बेच्यो, काङ्ग्रेसले कसलाई बेच्यो भने बिपीलाई बेच्यो, एमाले मदन भण्डारीलाई र मनमोहनलाई बेच्यो, होइन, माओवादीले माओसेतुङको नाम बेचेर प्रचण्ड लेखाइदियो। व्यक्तिको नाममा गएको देशले देश बनाउँछ र बनाउँदैन नि। अनि नैतिकता त समाप्त भएको छ। डिक्टेटरसिप मसँग छैन, मैले भनेको कुरा फलानले मानेन, प्रचण्डको रोइलो कोसँग भन्दा कर्मचारीले मैले भने मानेन, शासकले भनेको कुरा कर्मचारीले मान्दैन भने त्यो शासकको औचित्य हुन्छ भन्नुहोस् त मलाई। केपी ओलीले के भन्छ भने मलाई फलाना बालेनले हेपो भन्छ। त्यो एउटा केपी ओली एउटा चाहिँ वडा एउटा सेक्टर हेरेको मान्छेको पछाडि लाग्छ भने उसले राज्य चलाउँछ। शेरबहादुर देउबा के भन्छ भने एउटा चाहिँ कार्यक्रममा जाँदा मलाई थर्काउने हो, तपाईँले थर्काउनु मिल्छ भन्छ। यस्तो व्यक्तिको नैतिकता नभएको व्यक्तिले देश चलाएर के हुन्छ, कसरी चल्छ मलाई भन्दैन।
होइन, चल्छ कसरी तपाईँले प्रश्न त उठाउनु भयो, तर यिनैलाई बोकेर हिँडिरहन् त जनता।
जनताले बोके होइन नि,
चुनाव भयो, यिनैले भोट पाउँछन्, तपाईँहरूले भोट पाउनुहुन्न। राजा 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 गरेर जाने राप्रपाले कति 14 सिट ल्यायो, सङ्घीयता खारेज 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 भनेर जाने चित्रबहादुरले 1 सिट ल्याउँछन्, अनि धर्म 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 भनेर जाने राजेन्द्र लिङ्गदेन 14 सिट ल्याउँछन्, कमल थापा पत्ता साफ हुन्छन्। अनि एजेन्डा त यिनीहरूले बोकेका छन् त, तपाईँले भनेका एजेन्डा त खै जनताले पत्याउन्नन्।
होइन। तपाईँले यहाँ त के देख्नु, मैले के देखिरहेको छु भने तपाईँले भनेको एउटा नो भोट सिस्टम छ र नेपालमा? छ? छैन नि। नो भोट सिस्टम गराएर देखाउने सरकारले सक्छ? सम्भव छ? छैन। यिनीहरूसँग हैसियत छैन त्यो गराउने। अर्को कुरा, यो संविधानभित्र बसेको व्यक्तिले राज संस्था राजा ल्याउँदैन। यो संविधानमा दर्ता भएका दल, यो संविधानमा दर्ता भएका संस्था, यही संविधानभित्र बस्नेले राजा ल्याउँदैन। तपाईँको 62 63मा नेपालीले लेखेको संविधान होइन। तपाईँ ढुक्क हुनुहोस्, अमेरिकाले लेखिदिएको संविधानले आजसम्म यो काम भएको छ। त्यो संविधानले कसलाई सुरक्षित गर्दैन भने न युवालाई सुरक्षित गर्छ, न श्रमिकलाई सुरक्षित गर्छ, न जातिलाई सुरक्षित गर्छ। यो त हिजो विभिन्न जातिहरू, तपाईँलाई एउटा जातीयको कुरामा गर्नुमा उहाँ अरूले त जाति हामीलाई हेप्यो, यो हामी भेदभावमा पऱ्यौँ यहाँ उहाँ भन्नुहुन्छ, मैले त देखाएको छैन। हिजो मल्लकालदेखि नै चाहिँ एउटा मन्दिरको पुजारी को हुन्छ? तल्लो जातिको हुन्छ। एउटा दक्षिणकालीको पुजारी को छ? तल्लो जातिको हुनुहुन्छ। उहाँहरूको हातबाट त त्यो बाहुनले गएर टिका लाउँछ नि त, प्रसाद खान्छ खाँदैन? जातीय भेदभाव थियो? थिएन। व्यक्तिले गरेको भेदभावका कारण जातीय भेदभावको चाहिँ कुरा उठाएर आज वार गरियो। 22 सालमा महेन्द्रले छुवाछुत अन्त्य गरे होइन। अहिले त 62 63 त प्रचण्डले ट्याग लगाइदिए, त फलानु दलित होस्, त कमजोर छस्, तँलाई कोटा चाहिन्छ भन्न दिए। त्यसको परिणामस्वरूप के भयो? आज सबैतिर चाहिँ तपाईँको हस्पिटल क्षेत्र जानुहोस्, अपरेसन गर्ने बित्तिकै मान्छे मरेको छ, एउटा सुई लाउँदा मान्छे मरेको छ।
तपाईँको एउटा इन्जिनियर क्षेत्र जानुहोस्, एउटा पुल बन्दा बन्दै भत्केको छ। त्यो केले गर्दा भन्दा एउटा चाहिँ युवालाई सक्षम बनाउन लागिएन, त्यसलाई राम्रो शिक्षा दिन लागिएन, त्यसलाई चाहिँ के गर्यो, कोटा सिस्टमबाट 90% पढ्नेले पढ्न पाउँदैन, 40% पढ्नेले पढेपछि के हुन्छ?
भनेपछि अब यो समूल अन्त्य गर्नको लागि के गर्नु पर्यो त? तपाईँहरू एउटा आन्दोलनमा हुनुहुन्छ, दुर्गा प्रसाई अर्को आन्दोलनमा हुनुहुन्छ, रमा सिंह अर्को आन्दोलनमा हुनुहुन्छ, केशरबहादुर अर्को आन्दोलनमा हुनुहुन्छ, राप्रपा लिङ्गदेन अर्को आन्दोलनमा छन्, कमल थापा अर्को आन्दोलनमा छन्। तपाईँहरूका स्वार्थका बास्केट हेर्नुहोस् त कति छन्, अनि सफल भइन्छ?
मैले तपाईँलाई एउटा हामीले अभियान चलाउँदैछौँ, चलाइ पनि राखेको छौँ, हामी त्यो अभियानमा व्यस्त पनि छौँ। हामीले के भनेको छौँ भने हामीलाई नेतृत्व पनि चाहिएन, अगाडि पनि बढ्नु छैन। तपाईँहरूका हिजो के के कमजोरी थिए, कमल थापाका के कमजोरी थिए, रिङदेनका के कमजोरी थिए, हामीलाई त्यो मतलब छैन। तपाईँहरू सबै छोडेर केमा आउनु पऱ्यो भने राष्ट्रिय झन्डा बोकेर राष्ट्रिय झन्डा मुनि आउनु पऱ्यो। तपाईँहरू कसले नेतृत्व गर्नुहुन्छ, भोलि प्रधानमन्त्री को बन्नुहुन्छ हामीलाई मतलब भएन। यदि आउनुहुन्न भने अबको युवाले पहिलो वार भनेको तपाईँहरूसँग गर्छ, तपाईँहरूसँग भिड्छ अनि अरूसँग भिड्छ। किनभने तपाईँहरू एक ठाउँमा उभिनु भएन भने हाम्रो समस्या त सुल्झिँदैन। नेपाली जनताले न शिक्षा पाउँछन्, न रोजगार पाउँछन्, न धर्मको चाहिँ ऊ हुन्छ होइन। यदि तपाईँहरू सम्पूर्ण मान्छे चाहिँ तपाईँहरू अभियन्ता पार्टी को को खोल्नु भएको छ हामीलाई थाहा भएन, तपाईँहरू राष्ट्रिय झन्डा मुनि नेपालको नेपाली जनताको हकहितको लागि तपाईँहरू एक ठाउँ उभिन सक्नुहुन्न भने तपाईँहरूले राजनीति गर्नुहुन्न र तपाईँहरू यो झन्डा मुनि बस्न सक्नुहुन्न भने तपाईँहरूले केही गर्न सक्नुहुन्न। हामी तपाईँहरूसँग चाहिँ हो। दोस्रो कुरा, अहिले भएको हो भने पार्टी सबै कुरा छोडिदिनुहोस्, नेपालमा विसङ्गति र विकृतिको विरुद्ध तपाईँहरू एक ठाउँ हामी आएर बसौँ, एक ठाउँमा लडाइँ गरौँ, यसको अन्त्य गरौँ, कस कसलाई के के कुराको आवश्यकता पर्छ त्यो कुरा छलफल गरौँला। हाम्रो माग हो यो। हामीले गर्ने,
एजेन्डा के त तपाईँहरूको? यो आन्दोलन यसकारण सफल हुनुपर्छ, हामी अहिलेको व्यवस्था फालेर यस्तो ल्याउँदैछौँ भनेर तपाईँहरूले प्रष्ट ब्ल्याक एन्ड व्हाइटमा भन्नुपर्दा के हो त्यो?
हामीले ब्ल्याक एन्ड व्हाइटमा भन्दा हामी क्लियर छौँ।
के हो
हामी पहिला चाहिँ शिक्षा र स्वास्थ्य फेरि गर्छौँ, पहिलो
त्यो? त तपाईँहरूले नारा भयो क्या, व्यवस्था के?
डारो होइन। व्यवस्था त तपाईँको 47 सालको संविधानमा आउँछ, राज संस्था सहितको वैदिक सनातन हिन्दू राष्ट्रकै व्यवस्थामा हामी टेकाउँछौँ होइन।
तर तपाईँहरूले राज संस्था र वैदिक हिन्दू राष्ट्र ल्याउँदाखेरि त्यसको विपक्षमा पनि केही मान्छेहरू छन् के, तिनीहरूको आवाज कसरी सम्बोधन गर्नुहुन्छ जो अहिलेको संविधानलाई मन पराएर रुचाएर उत्कृष्ट संविधान भनेर बसेका छन्? यिनीहरूलाई माइनस गरेर उनीहरूलाई निषेध गरेर अगाडि बढ्नुभयो भने ती सलाइका काँटी जस्तो ठाउँ ठाउँमा विस्फोट भयो भने त्यसको जिम्मा कसले लिन्छ? त्यो कसरी समाधान गर्नुहुन्छ?
हामीले उहाँलाई निस्तेज गर्ने कुरै गरेका छैनौँ। 47 सालभन्दा अगाडि पनि उहाँहरू हुनुहुन्थ्यो होइन र यो देशमा?
हुनुहुन्थ्यो,
उहाँहरूलाई कुनै असर परेको थियो होइन?
उहाँहरूलाई मन परेन,
असर परेको थियो कि थिएन? थिएन नि।
असर पर्यो होला र त उहाँहरूले 47को संविधानको खारेजीको कुरा गरेर आन्दोलन गर्नुभयो त,
सुन्नु न, यदि उहाँहरूलाई असर परेर 47 सालको संविधानलाई खारेज गरेर 85% हामी हिन्दूहरूलाई बाइपास गर्न चाहनुहुन्छ भने हामी उहाँलाई त्यही अनुसारको प्रतिकार गर्छौँ। यो ढुक्क भयो हुन्छ, द्वन्द्वमा लैजान खोजे होइन।
अनि तपाईँहरू देश द्वन्द्वमा लैजान खोज्या।
यदि हिजो हामीले उहाँहरूलाई कुनै पनि अवरोध गरेका थिएनौँ, आज पनि अवरोध गर्दैनौँ, त्यसको विरुद्ध जानुहुन्छ भने त्यही अनुसार हामी लडाइँ गर्छौँ।
भनेपछि तपाईँले भनेको संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र र वैदिक सनातन हिन्दू राष्ट्र यो मुलुकलाई चाहियो।
चाहियो, एकदम आवश्यकता छ।
यदि त्यो भएन भने के हुन्छ?
अब त्यो भएन भने सङ्घर्ष गर्दै जान्छौँ, सङ्घर्षले जे निर्णय गर्छ त्यही गर्छौँ हामी।
भने देश द्वन्द्वको भुङ्ग्रोमा फसाउनु भयो है तपाईँ।
द्वन्द्व फस्दैन। तपाईँ ढुक्क हुनुहोस्। तपाईँ 45 सालमा एउटा मन्डी बेचेको नाममा चाहिँ जेल हालिएको छ नि त। 72 सालमा टिपका टिप यहाँ भ्रष्टाचार भयो होइन।
अनि तपाईँहरूले राज संस्था ल्याउने भन्नुहुन्छ, राज संस्था ल्याएपछि राजा ज्ञानेन्द्रै होला राजा हुने, उहाँलाई इच्छा छ कि छैन, मन छ कि छैन, यो बुढेसकाल उहाँलाई अब 80को हाराहारीमा हुन थाल्नुभयो, यत्रो यो भारी किन बोकाउनु खोजिरहनु भएको छ जबरजस्ती तपाईँहरूले?
हामीले जबरजस्ती बोकाउनु खोजेको होइन। यो देश पृथ्वीनारायण शाहले एकीकरणको अभियान गर्नुभयो, राज संस्थाको then छ।
हो
हामीले त्यसको लागि चाहिँ राज संस्थालाई मात्रै प्राथमिकता दिनु खोजेको। राज संस्थाले यसम्म गराइरहँदा, यहाँसम्म आइरहँदा तपाईँको राजा महेन्द्रको पनि then छ नि छैन? राजा वीरेन्द्रले विश्व सामु शान्ति क्षेत्र घोषणा गर्ने एउटा अभियानको पनि then छ छैन र? आज तपाईँले यो व्यवस्थाको चाहिँ 72 पछि एउटा सार्क सम्मेलनको चाहिँ एउटा मिटिङ राख्न सकिरहेको छैन। हेर्नुहोस् त विडम्बना।
भने तपाईँहरू राज संस्था, हिन्दू राष्ट्र र सङ्घीयता खारेज नगरेर, राज संस्था स्थापित, हिन्दू राष्ट्र स्थापित र सङ्घीयता खारेज नगरेर विश्राम लिनुहुन्न अब कहिले कहिले त?
साह्रै सँगै त खारेजै गर्ने हो।
अब चाडपर्वको मुखमा छौँ, चाडपर्वको मुखमा मान्छे आन्दोलन रुचाउन्न, आन्दोलन गर्दैन। तपाईँहरूको आन्दोलन कहिले हुन्छ?
खान पाउनु भएन भने तपाईँ सडकमा आउनुहुन्छ कि आउनुहुन्न? यही अवस्था भयो भने अब काठमाडौँमा भात खान पाउने अवस्था छैन।
किनभने हामी पहिला चाहिँ आन्दोलन गर्दैनौँ।
भनेपछि तपाईँहरूले त पेट्रोल खनाइदिए जस्तो भयो होइन आन्दोलनमा,
सुन्नु न, पहिला हामी आन्दोलन गर्दैनौँ, पहिला हामी अहिले जुन सङ्कट परेको छ त्यो सङ्कटलाई रेस्क्यु गर्छौँ। हामी हाम्रा साथीहरू जुन जुन ठाउँमा हुनुहुन्छ, नेपाली र नेपालको लागि नेपाली भन्ने हामी नेपाली जनता भएर हरेक मान्छेलाई रेस्क्युको ठाउँमा जाउँ, पहिला रेस्क्यु गरौँ। यो सङ्कटबाट चाहिँ हरेक नेपालीलाई एउटा गाँस बास र कबासको सुरक्षित गरौँ, त्यसपछि एक ठाउँ आएर हामी आन्दोलन गर्छौँ,
त्यो आन्दोलन निष्कर्षमा पुग्छ।
निष्कर्षमा पुग्छ। हामी केही समयभित्रै निष्कर्षमा पुऱ्याउँछौँ। यो ढुक्क छौँ हामी। हामी कसैसँग, हामी कुनै दलसँग चाहिँ हामीलाई दुश्मनी छैन। दलका राम्रा मान्छे नराम्रा मान्छे हामीले के भनिरहेछौँ भने भ्रष्टाचार भएको सम्पत्ति नेपाल अधिराज्यभरि जो जोसँग छ स्रोत नखुल्लो सम्पत्ति राष्ट्रियकरण गरौँ, होइन?
भनेपछि अब आन्दोलनको विकल्प छैन
विकल्प छैन। तपाईँले के यो विकल्प छ जस्तो लाग्छ तपाईँलाई?
होइन? हामी त अब विकल्प छ भन्ने छैन भन्ने नि तपाईँहरू हुनुहुन्छ, विकल्प छ भन्ने पनि आउनुहुन्छ, सबैसँग कुरा गर्ने हो हामी त।
छ भन्नेहरूसँग सोध्नुहोस् न। भारतीय सङ्गठनले एउटा पढ्दै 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 गरेको मान्छेले आज चाहिँ शिक्षा क्षेत्र चाहिँ तहसनहस बनाएर उहाँहरूले ताला लाएर बस्नु भएको छ, नियमित इक्जाम हुन सकेको छैन। कसले गर्दा भएको यो? कुन व्यवस्थामा भएको भनिदिनुहोस् त मलाई।
यस्तो त भइरहेको छ नि सधैँ।
भइरहेको छ होइन, संसारमा छैन। तपाईँ नेपालमा मात्रै यो यस्तो अवस्था छ। एउटा भारतीय सङ्गठनका चारजना मान्छेलाई ताला लाएर वार्षिक क्यालेन्डर, राज्यको वार्षिक क्यालेन्डरलाई च्यालेन्ज दिएको कुनै देशमा देख्नु भएको छ? देखाउनु त मलाई।
भनेपछि अब नेपालीले सहन्न,
सहँदै सहन्न। नेपाली जनताले किन सहने, के को लागि सहने गर्ने?
आन्दोलन गर्ने, के भन्न चाहनुहुन्छ नेपाली जनतालाई?
नेपाली जनतालाई पहिला यो चाहिँ सङ्कटलाई चाहिँ समाधान गर्न एक ठाउँ उभिएर हरेक ठाउँका नेपालीहरूले चाहिँ एक अर्कालाई सहयोग गरेर दुःख परेको मान्छेलाई सहयोग गरौँ। त्यसपछि एक ठाउँ बसेर यो विकृतिको अन्त्य गरेनौँ भने हामी एकदमै चाहिँ तल पर्नेछौँ। विश्वमा चिनाउन भने पनि, विश्वमा शिर उठाउन भने पनि नेपालीहरू एक ठाउँमा उभिनुपर्छ। अब उभिने बेला आएको छ। सम्पूर्ण जनतालाई राष्ट्रिय झन्डामुनि आह्वान गर्न चाहन्छु र पहिला सहयोग गरौँ, यो रेस्क्युमा तयारी हौँ, त्यसपछि सम्पूर्ण जनताहरू एक ठाउँ उभिएर यो विकृतिको अन्त्य गरौँ। हस्
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय दिनुभएको तपाईँलाई पनि धन्यवाद। हस् हस्।
हस् हस्।